म हिजो जय नागरिक भन्थेँ, आजबाट राजीनामा दिइसकेँ। अबदेखि म जय घन्टी। हामी अब दावाका साथ भन्छौँ, अब सुदूरका गाउँहरूमा पनि घन्टी बज्छ, अरू दल र पार्टीका घन्टा बज्छन्। रवि बाबु, अहिले हामी तपाईँलाई बलियो बनाउन एउटै शब्द भन्छु, रविजीका रासोपाले लिएका लक्ष्य उद्देश्य आकांक्षालाई सशक्त ढङ्गले लागू गराउन हामीले रासोपामा घन्टी बजाउन जान पर्छ भनेर म दिल्ली गएको भेट्न। मलाई ग्रासरुटबाट आएको प्रेसरको कुरा गर्छु। अब म एउटा तँलाई के हो, तँलाई के हो, तँ कहाँ हो, तँ कहाँ हो, यस्तो छ क्या। अनि तेरा तँसँग गएका यत्रो हुललाई के हो? मैले एउटै जवाफ दिने बेला छ। मैले यति ठुला च्याउ जस्तै उम्रेका पार्टीहरूको बगालभित्रबाट मैले रोजेको दल रासोपा हो, त्यहाँ जान पर्छ यो सोचेर आएको हुनाले मान्यज्यूहरूका अनुहार देख्छु म, 21 जनाका पार्टीभित्रका विद्वत वर्गको अनुहार देख्छु म। त्यहाँ अन्याय हुन्न, ढुक्क हुनुहोला, मलाई केही चाहिँदैन, तपाईँहरूलाई स्थापित गर्छु। मसँग त के भविष्य छ र डुब्न लागेको राम, 70 वर्षभन्दा बढी भइसके, कति बाँकी छ। त्यसैले ढुक्क हुनुहोस्, म तपाईँहरूलाई स्थापित गर्छु। मैले फेरि पनि भने, जतिले मलाई बुवा भन्नुहुन्छ तपाईँ ढुक्क हुनुहोस्, म बुवाको भूमिका निर्वाह गर्छु। र पार्टीले मैले यति भनिरहँदा अब हामीलाई पार्टीले अन्याय गर्दैन, त्यसले मेरो कुनै माग छैन मेरा साथीहरूलाई। तर यति जोडका साथ भन्छु, हामी व्यक्ति आएका छैनौँ। गम्भीर रूपमा मेरो शब्दलाई ध्यान दिनु, हामी व्यक्ति आएका छैनौँ। हामी माग गर्नका लागि समानुपातिक र प्रत्यक्षमा टिकटको बार्गेनिङ गर्नका लागि टाउको मात्रै भएको पार्टी होइन, ध्यान दिनु होला। हामी 16वटा सांसद छन्, 4वटा पालिकामा 99 जना स्थानीय प्रतिनिधि छन्, 22वटा जिल्लामा सङ्गठन छ। म थोरै छोट्याउँछु, अलि अनुरोध पनि गर्छु, दुई तिनवटा कुरा अझै राख्न बाँकी छ। त्यही भएर एउटा शब्द लास्टमा दोहोऱ्याएँ जो गम्भीर छ, अक्षरश पालना होस् हाम्रो सम्झौता, अक्षरश पालना होस्। लक्ष्मणजीको शब्द फेरि सापटी लिएँ, हामीलाई अब मेरो ज्यान यही पार्टीमा मरोस्, घन्टीको झन्डा ओढेर मर्न पाउँदा। थारूले पहिचान चाहेको छ, थारूले पहिचान चाहेको छ। म जातको कुरा गर्दैन, मैले कहिले पनि यो भनेन थारू, मगर, लिम्बू, लाई, राई, शेर्पा, नेवार। रवि बाबु, यो जात होइन, यो जात होइन, यो नेसनालिटी हो, यो देशको राष्ट्रियता हो। यो सिङ्गो थारू क्लस्टर मैले जोडेँ फेरि 2063 सालदेखि उठेको थरुहट थरुवान आन्दोलन सिङ्गो इतिहास तपाईँसँग जोडिएको छ। यो यति राख्छु। आफ्ना आफ्ना वडामा सङ्गठन विस्तारमा कार्यकर्तालाई लाग्न भन्नुहोस्, एक पैसा खर्च नगरिकन रविले रासोपाले आफ्ना उम्मेद्वारलाई जितायो।
यो इतिहास रच्ने समय अहिले आयो, अहिले आयो, आजै आयो। मैले थोरै धृष्टता गरेँ, अलिकति समय मिचेँ, यसो हेर्छु सबैले गाँठो पार्नु भएको छ। त्यही भएर म मेरा कुरा धैर्यतापूर्वक सुनिदिनु भएको छ। अब मैले फेरि एउटा शब्द मात्रै दोहोऱ्याएँ, मलाई जे विश्वास गर्नुभयो त्यो विश्वास मेरो टाउको बोझ मैले रविमाथि राखेँ, रवि बाबुमाथि राखेँ। तपाईँले पनि सार्थ विश्वास गरिदिनुहोस्। आजबाट म हिजो जय नागरिक भन्थेँ, आजबाट राजीनामा दिइसकेँ। अबदेखि म जय